क्या म एकछिनमा आउँछु है।
बाबा माया गर बाबालाई।
ल माया गरेको बाबालाई, ल एकछिनमा आउँछ है।
ल।
महेन्द्रनगर काठमाडौँ यो गाडीमा पो छ कि फुटेछ यार यता। ओतिर अर्को पनि घिउ झन्डै यो त बिग्रिया रहेनछ यार।
नि पक्रियो भए यो घिउ कति लुज रहेछ ढक्कन त फेरि।
हेर त ढक्कन लुजको यस्तो
ए बा
भट्टो भाँगो ओखर मिक्स रिमिक्स भएछ।
नरौन, तिमीले त्यो खान, तिमीले खान सक्यौ त्यो, अनि अब बुबु खान, तिमीले त्यो बुबु खान्छ अब।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग स्पेसल छ। स्पेसल के छ भने मम्मी र बुवाले घरबाट सामान पठाउनु भएको छ। म सामान लिनुको लागि जाँदैछु कलङ्की। बहिनीले सामान लिएर आउँदै हुनुहुन्छ कलङ्कीसम्म। म सामान रिसिभ गर्न जान्छु। र साथीहरू म यहाँबाट जाँदाखेरि मोटरसाइकलमा जान्छु। र मोटरसाइकलमा भिडियो बनाउन मैले पाउँदैन किनकि मैले मोबाइल गोप्रो यहाँ राख्ने चाहिँ व्यवस्था छैन मसित। अब हेरौँ के के आएको छ सामान। Let's go guys.
बाहिर जाने बेला भयो, उसको बहिनी त यहीँ यहीँ गरिरहेछ
ऊ हेर्न निस्कन लागेको देखेर कति यत्रो आँखाले हेर्छ ऊ।
है।
ल एकछिनमा आउँछ क्या म, एकछिनमा आउँछ है।
टाटा बाबा भन्नु, बाबा माया गर बाबालाई।
ल माया गरेको बाबालाई घरबाट हजुरबाले हजुरमाले सामान लिएर आउनु भएको छ नि, म लिएर आउँछु है।
ल
है हाँस त, ल ल भेरी गुड। ल ल म युँ गएँ, यहाँ आउँछु। ल गाइज म निस्किन्छु। के के सामान आएको रहेछ। मेरो ब्याग यस्तै हो गाइज, सानो ब्याग छ होइन। त्यो हातले समाएर भिडियो बनाउने काम त धेरै गाह्रो रहेछ यार। बाइकमा त नहुने रहेछ, पछाडिबाट नै हान्देला भन्ने डर, अगाडि पनि ठोकेला भन्ने डर। वेट, म मोबाइलभित्र राख्छु यार, हुँदैन। ल साथीहरू म कलङ्की शिवचाटार चोक पुगिसकेँ। यही सुदूरपश्चिमबाट आउने गाडीहरू प्रायः यहीँ हुन्छ। एउटा गाडी आइरहेछ सुदूरपश्चिमबाट, यो गाडीमा पो छ कि हेरौँ होइन, यहाँ पनि हुनसक्छ जस्तो छ। महेन्द्रनगर काठमाडौँ यो गाडीमा पो छ कि छैन क्या हो। थानकोट पुगिसकेको छु भन्थ्यो, अहिलेसम्म पुगेर रहेछ। फोन हान्छु कहाँ रहेछ एकछिन। कहाँ पुगेँ? कहाँ? म यो शिवचाटार चोकमा छु। यहाँ कलङ्की इथ छु क्या, इथ शिवचाटार चोकमा। ए ल ल ल निरानी अब पुग्नै लागेछ। यहाँ कलङ्की पुगिसकेको छु भने त उतापट्टि छ क्या, म ठ्याक्क कलङ्कीको यतापट्टि छु क्या। पनि आयो यार सुदूरपश्चिमबाट, यसैमा छ कि यसमा होइन। सुदूरपश्चिमबाट आएको मान्छेहरू यत्रो छ यार यहाँ। निरा यही गाडीमा आयो जस्तो लाग्छ मलाई। ए निरा निरा भाग्यमानी भाग्यमानी। खै सामान कहाँ हो? ओ my God, के हो यार, टनाटन छ सामान त। हामी सामान राख्दैछौँ ट्याक्सीमा। ल ल निरा गाडीमा आउँछ, म मोटरसाइकलमा जान्छु। र साथीहरू म घरमा पुगिसकेँ कलङ्कीबाट, सामान घरसम्म पुर्याइसकेँ। यहाँसम्म ट्याक्सीवाला दाइले चाहिँ यहाँसम्म ल्याउन हेल्प गरिदियो क्या, भिडियो बनाउन पाइएन। धेरै धेरै धन्यवाद छ ट्याक्सी दाइलाई। के गर्दै हो आमा छोरी?
सुताएको भर्खरै यहाँ यत्रो खाले हेऱ्यो फेरि।
ए बाबा आयो नि।
दिएको बाबा लभर। हजुर गएपछि रोएको रोइ रोएको रोइ गरेर बोकेर म बाहिर गएर अनि सुतेँ हुँ, अनि लिएर यहाँ सुताएको यो भर्खर फेरि यत्रो खाले हेर्छु बोली सुनेर हजुरको।
अरे औ सामान हेरौँ।
ल आउनु बाबा सामान लिएर आउनु, ल हेर के के छ सामान हेरे।
ल साथीहरू यति हो सामान, यसमा छ, हेर्दा मात्रै सानो छ,
सामान ओहो गाडीमा धुलो हेर, धुलो धुलो र फुलै।
यति हेभी छ, यति हेभी छ नि यो।
अँ
यो सिँढीमा ल्याउँदा त यस्तो वाट लाग्यो क्या। सिलबन्दी चाहिँ राम्रो बाँध्नु भएको रहेछ।
कसले हो फेरि यस्तो सिलबन्दी गर्ने? आमा
यहाँ हेर्नु यस्तो सिलबन्दी छ,
न त गाडीले झ्याक्दा र फ्याँक्दा फुट्किन्छ नि फेरि। कहिले त मैले गल्छी काट्नु त, मैले चट्ट काटिदिनु सर जान्छ
कहाँ सरेर जानेवाला हो त नि यो।
भनेको यस्तो यस्तो काट्ने कि चर
अनबक्सिङ त गर्नै पर्यो अब।
पऱ्यो। ल खै सामान त गर्मी छ भन्नुहुन्छ, के के रहेछ र?
तेरा थैली त फुटेछ त।
फुटेछ ला, के रहेछ त्यस्तो फुट्ने?
यो ओखर र भट्टको त फुटेछ त। वेट फुटिछ यार यो त, अलि उताबाट बनाउनु फुटिछ त यार यो त।
यता राख्नु, यता यता अगाडि, यता अगाडिपट्टि राख्नु, खसेर सोध्नु फेरि हुन्छ यहाँ।
कता? ल यसमा ओखर पनि छ यार।
आफ्नो मात्रै खाने भन्दा लाग्छ छोरीले।
ल यसमा चाहिँ यो आएछ क्या, अमिलो।
के छ? अमिलो आएछ। हो सबै अमिलो यो।
अँ
आमा मैले लुकी लुकी खाएको टेकेको होला नि।
ल Let's go guys. घिउ
अँ घिउ
अलिक फोहोर फोहोर भएर रहेछ यो डब्बा, धुलो लाग्यो है गाडीमा।
धुलोले लाने।
ल घिउ 5 केजी।
कहाँ मुलुकबाट आएछ सामान, अनि त्यसपछि धुलो र फुलो हुने हो नि।
ओतिर अर्को पनि घिउ, झन्डै यो त बिग्रिया रहेनछ यार।
ल नि पक्रेको भए यो घिउ।
हेर त झन् यो तातो सिजनमा आउनु पर्छ, तातो सिजनमा आएको भए त यहाँ के पुग्थ्यो। यो पनि यस्तो फ्री भएको रहेछ क्या।
अँ त नि बा निचो नि त फेरि।
ढक्कन लुज क्या यस्तो कसरी पुगेछ यार।
ए बा भने
अमिलोको दाना तेल त त्यस्तो भएछ यार।
बिचरा सामान भरि सामान हुन्छ अनि कुचक कुचुक पऱ्यो।
एउटै मात्रै हुन्छ र त्यहाँ ठुलो सुदूरपश्चिमबाट आउने यत्रो गाडीहरू हुन्छ नि त, त्यो डिग्गीमा फेरि यस्तो कोचाकोच हालेर हुन्छ क्या।
त्यही भयो नि त नि, कति कति सामान के हो चरक्क।
के यार
ए बाबा के हो रे, धेरै धक्का गर्छ त के हो।
यो के हो र? घिउ पक्किया रहेछ यो अलिअलि।
अँ पुगेछ त। अँ
यसमा के रहेछ यार? यस्तो बाज्ने त हजुर बुवाली हो यार, 5 फन्का हालेर बाज्ने क्या।
पऱ्यो। घर मम्मीले दुई दुईवटा भैँसी त पाल्नु भयो किन नाच्छ यत्रो घिउ है। आमामा
यो भटमास रहेछ यार, भट्ट त भट्ट रहेछ, छानछुन गर्नै बाँकी रहेछ क्या।
भट्ट रहेछ सबै। आम्बो खोइ धेरै हुँदैन भट्ट पनि फेरि।
ए कट्टल
ए बा किन यत्रो पठाइदिएको होला। उठा खाइसक्यो यहाँ बाबा उहिले मात्रै छिटो उठा। हाँस्छन् त्यो झरङ झरङ पानी। ओखर आयो लोकल ओखर। आम्मा भट्ट त डनक्कै पठाइनु भयो त, के हो त नि पारा।
यो त पुरै यो चाहिँ गडबड भएछ क्या।
ध्वस्तै परेछ। गाडीले न्याक्ने र झ्याक्ने गर्दा त यस्तो हो नि।
यो रहेछ भाँगो रहेछ क्या, भट्ट र भाँगो साला एउटैमा मिसिएर गडबड। के के पठाउनु भएछ मम्मीले?
के हो त्यो फेरि भट्ट जस्तो छ। बोडी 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 रहेछ, बोडी
यो सेतो सेतो मास हो कि सेतो मास हुन्छ क्या हाम्रोतिर। यो हो धलो मास।
बोडी भन्छ हामीतिर। फलाउनु भएछ क्या अहिले पनि
यता भट्ट छ, यो अरूको भाग हो जस्तो लाग्यो क्या मलाई।
होला
यो के हो?
बोडी।
यता पनि त्यही बोडी छ, यो अरूको भाग रहेछ क्या हो क्या यार।
सोध्ने होला नि मम्मीलाई फोन हानेर।
यता पनि भट्ट छ फेरि यो।
कहाँ कहाँ भट्ट मिसिन्छ नि यहाँ फेरि। अँ त नि यो कसैको होला, पहिला हालिदिनु भएको होला, छुट्टी होला त्यो, सोध्ने होला नि। हेर त यहाँ खस्नु लागेको, हेर त यहाँ खस्नु लागेको।
खुसी भएर आउनु थाल्यो क्या।
खाइसक्यो हेर आफै पल्टी पल्टी आउनु लाग्यो।
यो जसको जे भयो नि।
खुवाइदिनु नि त।
ए यहाँ भट्टो भाँगो ओखर मिक्स रिमिक्स भएछ ल। ल यो ओखर विचार गर्नु हाडी हो कि दाँते हो? दिलु खै
मिक्स होला क्या, कोही दाँते छ कोही हालेछ होला। आउनु त
हाडी हो कि आएको? हाडी हो हाडी।
पनि हो क्या, बेनी पनि हो जस्तो लाग्यो क्या मलाई सामान।
सम्झिनेलाई नै पठाउनु भयो क्या हो?
के हो पुलिस भएको क्या सामान देखेर
के हो सुन्यो यार। 10 केजी घिउ आएको छ, अमिलो आएको छ, अब भट्टसट्ट आएको छ होइन। अब हेरौँ यो कस कसको एकचोटि फोन गरेर सोध्नुपर्छ। हामीलाई नै हो भने त कायदा हुन्छ त यार। 10 केजी 5 केजी घिउ बिक्री गरिदिनु क्या छ क्या यहाँ त 1600 रुपियाँ केजी छ होइन, 5 16 कति हुन्छ, 8000 पो हुन्छ त यार।
काइटा हुन्छ त। नाफा डबल नाफा। ऊ यहाँ छोरी पनि यहाँको खुसी भएर लडीबुडी पल्टी छन्, लडीबुडी छन् छोरी पनि।
हो छोरी पनि वरिपरि हेरेर खुसी भएछ बाजे बोजूको सामान आएर। मम्मी बाबालाई धेरै धेरै धन्यवाद, हजुरबुवा हजुरआमालाई धन्यवाद, सामान ल्याइदिने निरा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यही तिम्रो सामान
अँ सामान खोज्छन् नि।
ल।
ल औ।
ताते ताते गर्दै गइन् है छोरी त, गइन् है, गइन्, ताते ताते गर्दै, ताते गर्दै गइन् है। ल ल ल, मुखमा हाल्छ नि, ऊ हाल्ने त मुखमा, मुखमा नि। सबै एकै ठाउँ भयो कि छुट्याउनु पर्यो यो ओखर?
छुट्याउ त।
नानी पेटमा हुने बेलामा कति खाएको मैले यो ओखर है।
हो।
उहाँ त यहाँ नि मिक्स आएको जस्तो हो कि, कोही डाँडे कोही हाडे आएको जस्तो हो।
तुलनात्मक रूपमा त्यो हाडे ओखर मिठो हुन्छ क्या।
निकाल्न धौ हो।
निकाल्न धो तर मिठो चाहिँ के हुन्छ?
हाडे ओखर टेस्टी हुन्छ नि।
ल, छोरीको सङ्घर्ष छुट्टै छ। ल, समा, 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 ल, समा, ल।
नरौ न, तिमीले त्यो खान सक्यौ त्यो, अनि अब बुबु खाने तिमीले। त्यो बुबु खान्छ अब। आबा, चाटेको।
अमिलो लभर हुन्छ क्या यो पनि। बैतडाको नातो हुनेले उहाँ चुक खानाको त जोरेको हुने हो।
उहाँ घर हुँदाखेरि दिनको एउटा खान्थेँ क्या, त्यही भएर पठाइदिनु होला क्या मम्मीले। कम खान्थेँ मैले। छोरीले कन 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 गर्दा गर्दा त्यो अमिलो खाने भनेर खान नसकेर कन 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 गर्दा गर्दा भर्खर मैले सुताइदिएको छु यहाँ। ए, यसो सुतेको छुइनँ, अब धेरै सुते 10 मिनट हो क्या। के भात जस्तो फेरि।
यस्तो भोक लाग्यो, दुध र चिउरा हो त।
भात जस्तो देखियो साँच्चै हो।
भातै जस्तो देखिने।
बाफुरी चाहिँ हाउ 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 गरे जाडो भएर होला है।
आजको खाजामा यस्तो मिठो भयो यार यो।
उहाँको चिउरा, मेरो चाहिँ पाउरोटी हो। नुनसँग डुबेर खाने। दुईजनाको नि आफ्नो आफ्नो चोइस छ खाजा है।
म अगाडि धेरै खान्थेँ क्या यो, अहिले बिच्चे छु क्या म। ल साथी, हामीले खाजासाजा खाइसक्यौँ। घरबाट कोसेली आएको छ, एकदम धेरै खुसी महसुस भएको छ। को को साथीहरू चाहिँ घरबाट कोसेली आउँदाखेरि धेरै खुसी हुनुहुन्छ, मम्मी बाबाले पठाउँदाखेरि, होइन? मलाई लाग्छ सबैजना साथीहरू खुसी हुनुहुन्छ होला मम्मी बाबाको कोसेली पाउँदाखेरि। र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। को को साथीहरूलाई भिडियो मन पर्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र अर्को भिडियोमा फेरि भेटौँला। को को साथीहरूले हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिया, लाइक गरिदिया। र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। अर्को दमदार भिडियोमा फेरि भेटौँला। Okay, bye.